तपाईँ हामी आम मानिसदेखि लिएर सरकारसम्म सबैजनाको नै बराबरी नै भूमिका हुनुपर्छ यसमा। किन भन्नुहुन्छ भने प्रदूषण बढ्नको मुख्य उद्देश्य भनेको धुवाँ धुलो हो। धुवाँ धुलोको लागि चाहिँ प्लास्टिकजन्य पदार्थहरू चाहिँ यसलाई बन्द गर्नुपऱ्यो, त्यसलाई चाहिँ बाल्ने काम गर्नु भएन। त्यस पछाडि सवारी साधनहरू जुन पुराना सवारी साधनहरू छन् तिनीहरूलाई नीतिगत रूपमा हटाउने भन्ने कुराहरू छ, तर व्यावहारिक रूपमा अहिलेसम्म लागू भएको देखिँदैन।
प्रदूषण नियन्त्रण गर्नलाई हामी सर्वसाधारण पनि चनाखो हुनुपर्यो। पुराना गाडीहरू मेन्टेन गरेर राख्नु पर्यो। अनावश्यक नचाहिने बेलामा गाडी त्यति गुडाउनु भएन। यस्तै कुराहरू गरेर मेन कुरो मान्छे सचेत हुनुपर्यो, आफै पनि सचेत हुनुपर्यो, सरकारले पनि यसमा व्यापक पहल गर्नुपर्यो। पुराना गाडीहरूलाई के गरेर हुन्छ, त्यसलाई विस्थापित गर्नुपर्ने हुन्छ कि के गरेर हुन्छ, त्यो व्यवस्थाहरू गर्नुपर्यो।
अब यो सवारीको चाहिँ पेट्रोलियमबाट आउने चाहिँ पुराना सवारीहरूलाई चाहिँ हटाएर नयाँ सवारीलाई विस्थापित गरी अनि बाटोको दायाँ बायाँ हरिया बोट बिरुवाहरू लगाउने र फोहोर मैलाहरूलाई चाहिँ प्रशोधन गर्ने।
पहिला त स्थानीय लेभलमा स्थानीय मान्छेहरू आफू पनि सजग हुनुपर्यो। त्यसपछि राज्यको तर्फबाट पुराना गाडीहरूदेखि लिएर प्लास्टिकजन्य वस्तुहरूको तपाईँको नियन्त्रण गर्ने, पहिला पनि सरकारी तौरबाट धेरैचोटि प्लास्टिकजन्य वस्तुहरू नियन्त्रण गर्ने, प्लास्टिक के अरे मुक्त सहर बनाउने भन्ने कुरा थियो। त्यो कहाँसम्म पुग्यो त्यो त हामीलाई जानकारी भएन, होइन। त्यस्ता कुराहरूलाई अलिकति नियन्त्रण र कार्यान्वयनमा सरकारी तौरबाट र स्थानीय तौरबाट पनि ध्यान दिनु पर्यो।